गाइज, मेरो दाइ चाहिँ जापानमा 4 वर्षदेखि थियो, हजुरहरूलाई पनि थाहा होला। सो ऊ चाहिँ आज आउने भनेर भनेको थियो फ्लाइट, तर त्यसको के भयो भने यार फ्लाइटै मिस भएछ कि, फ्लाइटै छुट्यो कि चाइनामा। त्यसको उस जापानबाट चाइना, त्यहाँबाट चाहिँ यता आउने रहेछ। अनि जापानबाट चाहिँ चाइनामा आयो, तर त्यहाँ चाहिँ फ्लाइटै मिस भयो कि। लास्ट बनायो यहाँको पुल त यार।
या।
फिट्टे अँ सिकान झार्दै मान्छेले फिट्टे।
त्यो दिए त।
अह।
तपाईँको पार्ट खोजी खोजी हेर्ने मान्छे यार हामी।
खुसी लाग्यो एकदमै।
कपिराइट त आउँदैन।
ल गाइस, हामी चाहिँ चौबरमा छौँ है, मजा आइरह। दामी।
मजा आयो। अझै डाँडामा जाने हो र?
Feel so fresh. हिजो आएर अलिकति हिजो दिमाग खराब भइरहेको थियो, त्यही झगडा पर्न लाग्यो भएर। But all right guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला।
क्या मजाको क्वालिटी ए।
म पनि एकदम सन्चै छु। सो गजा गजा नै हुँदैन यार, 800 रुपियाँको त हो नि। ल हामीले चाहिँ यहाँ मिल्क टी नपाउँदो रहेछ, त्यसैले ब्ल्याक टी मगाएको छौँ, देखाइदियो भाइ। अनि त्यसपछि ब्ल्याक टी पनि सेलायो यार। दाइसँग बोलेको थिएँ कि एकछिन, हाम्रो जापानमा छ नि त मेरो दाइ। अब हजुरहरूलाई म बताउँछु है त दाइको केस कस्तो हो भने। अब मेरो दाइ जापान गएको राम्रो क्वालिटी टल्केन नि।
अब चाहिँ यहाँ चाहिँ राम्रो हुँदै।
ल यहाँबाट गर्नु। मेरो दाइ चाहिँ बस्न बस, मेरो दाइ चाहिँ जापान गएको 4 वर्ष कम्प्लिट हुन लाग्यो होइन। हजुरहरूलाई पनि थाहा छ, मैले पहिला पहिला नि बताइरहेको हो दाइको जापानको केस के भइरह। दाइ चाहिँ अलिकति बिरामी भएको कारणले काम पनि गरेन, अनि पैसा पनि यहाँबाट पठाइरहेको हुन्थ्यो क्या मैले, कहिले मम्मीले यताउता खोजेर। अनि अस्तिको महिना चाहिँ मैले पठाइदिएको थिएँ मेरो युट्युब फेसबुकबाट आएको इन्कम। अनि त्यही टिकटकबाट हल्का फुल्का लाइभबाट एकचोटि मात्र आएको थियो लाइभबाट अहिलेसम्म, त्यो पनि दाइले लिएको थियो। अनि त्यस्तो हो, दाइसँग चाहिँ अलिकति स्थिति नाजुकै थियो। दाइले गाह्रै बनायो भनौँ, उसलाई पनि गाह्रो भयो, अनि हाम्रो घरको स्थिति पनि गाह्रो भयो। सो त्यसको लागि चाहिँ अहिले अब म जे जस्तो भए पनि मेरो त खुन हो नि त होइन, दाजुभाइ मेरो एउटै हामी त एउटा के भन्छ एउटा प्रजाति, एउटै खलक हो नि त, हामी त एउटै वंश हो। अनि त्यो भएर चाहिँ माया लाग्छ जस्तो जे भए पनि दाइको। अब त्यसले पनि त अब जानी जानी मैले मेरो बिगार्छु भनेर बिगारेको होइन नि त, दाइको शरीरको प्रब्लमै त्यस्तै भयो, खुट्टामा घाउ भयो, औँलाहरू, अहिले फेरि ढाडको समस्या अरे, यता फेरि त्यसलाई चिसो धेरै लाग्छ, त्यस्तो भयो दाइ जे होस् बिरामी भयो। अब मलाई त एज अ ब्रदर मलाई त माया लाग्छ नि त मेरो दाइको। अब त्यसले मलाई कस्तो गर्छ, त्यसले मलाई माया गर्छ गर्दैन, त्यो त त्यसको आफ्नो ठाउँमा कति माया गर्ला के गर्ला, तर मेरो लागि म चाहिँ दाइलाई सम्झिरहेको हुन्छु, माया गरिरहेको हुन्छु। कसैको दाजुभाइको देख्दाखेरि, कतै फिल्मतिर देख्दा, सिनहरू देख्दाखेरि मलाई ओ दाइ यहाँ भइदिएको भए कस्तो हुन्थ्यो होला, दाजुभाइ भइदिएको भए साथमा, मम्मीको साथमा है, हामी तिन आमा छोरा भइदिएको भए कस्तो हुन्थ्यो होला, मलाई पनि एउटा फादर फिगर जस्तो हुन्थ्यो नि त, मेरो दाइ छ माथिबाट, ल भाइ म छु गर भन्ने हुन्थ्यो। तर त्यस्तो भएन, टाढा छ दाइ, दाइको पनि उस्तै बिजोग भयो, मैले अब ह्यान्डल गर्नुपर्छ। चियर्स।
चेयर्स। कस्तो राम्रो देखेको यार, एस्थेटिक देखिने कि ब्ल्याक टी खाँदा त।
अनि त्यस्तै मैले भनिरहेको छु, दाइको चाहिँ अलिकति नाजुक हो, हजुरहरूले अब दाइलाई नराम्रो नसोच्नु होला, किनभने पहिला मैले पनि त्यस्तै नराम्रो सोच्थेँ दाइलाई के, जब म अलिकति इमेच्योर थिएँ होइन, म भर्खर भर्खर मेच्योरिटी आयो मलाई, एक डेढ एक दुई वर्ष भएको, खासै धेरै नै भएन मेच्योरिटी आएको। अनि म दाइ के भयो होला यार कस्तो लाग्थ्यो कि मलाई होइन, पहिला पहिला 2-3 वर्ष अगाडि चाहिँ मलाई। अनि अहिले आएर रियलाइज भयो कि म त यहाँ मम्मीको साथमा छु नि त, मेरो माया गर्ने मान्छे मेरो मनिषाको साथमा छु, साथीभाइहरू छन् वरपर, आफ्नो मान्छेहरू छ होइन, तर अब आफ्नो मान्छे भए नि नभए नि एउटै हो, तर पनि चिनजानेको मान्छेहरू छ नि त। अब त्यो त बाहिर देशमा अब त्यहीमाथि त्यसको आफ्नो शारीरिक रूप पनि त्यस्तै भइहाल्यो, मतलब रोगी भयो क्या, अलिकति रोगहरू निस्क्यो भनौँ न, हल्का फुल्का घाउचोटहरू। अनि कोही पनि छैन पकाएर देला भन्ने होइन, अब कसैले मागौँ भने नि कोहीले देला भन्ने छैन, आफै गऱ्यो गऱ्यो, नत्र यस्तो भन्ने बल्ल पछि रियलाइज भयो क्या। म त अब मैले दुःख गर्ने हो, दुःख गर्छु, आफ्नो काम गरिरहेको छु, भइरहेको छ, मेहनत मैले नगर्ने होइन गरे हो, तर मसँग त मेरो मम्मी, मेरो मनिषा, मेरो भाइहरू छ नि त, त्यही भएर त्यो चाहिँ मेरो लागि चाहिँ गुड हो। अब उसको लागि चाहिँ भएन, सो खैर केही छैन। त्यसले अब व्यवहार डुबायो भने, व्यवहार भताभुङ्ग भयो भने भाइ छ, दाजुभाइ मिलेर गर्छौँ हामी, किनभने जे होस् बाबा नभए पनि दाजुभाइ चाहिँ एकअर्कामा हामी मिलेको छौँ। मेरो लागि मेरो दाइ छ, दाइको लागि म छु, हामी एकअर्काको साथ दिएर चाहिँ अब हाम्रो व्यवहार जे जस्तो बिग्रेछ सबै मिलाउने कोसिस गर्छौँ हामी, त्यहाँ त्यही हो। गाइज एकछिन दाइसँग नि बोलेको थिएँ भर्खर, अनि चाय ठन्डा भयो है, यो चिज बिस्कुट रहेछ क्या, चिज क्रिम रे। यसलाई त मिठो भयो होला, मलाई त कस्तो कस्तो भइरहेको, चिज खासै मन पर्न, उल्ट्याउला जस्तो पो हुन्छ त, उल्ट्याउला जस्तो पो हुन्छ त। यो भ्यायो त अनि त्यसो भए।
त्यही भनेर आयो। कस्तो चिज मन परेको हो मलाई।
म
खाने भनेको यसरी क्या।
खान नपाए जस्तो राम्रो त के हो यो त? गाइज हामीलाई चाहिँ एकजना मान्छे लिन आउनुहुन्छ, एकजना दाजु। सो हामी चाहिँ जान्छौँ अब एकछिनमा। हिजो पनि हामी यस्तो हो कि आज काम चाहिँ के हो भने हिजो नि एउटा दाइलाई कन्ट्याक्ट बिहीन भइदिएर है हिजो है। हामी त अब के गर्ने भाइ यार भनेर यस्तो पैसा पनि साथमा धेरै छैन कि, तपाईँहरूलाई थाहा छ त होइन, पैसा पनि साथमा धेरै छैन। अनि दाइले बोलाएर आयो वहाँबाट एउटा दाइले, अनि यहाँ ठ्याक्कै हामी बस पार्कमा झऱ्यौँ, पुरा हावाहरू चल्न लाग्यो, पानी पर्न लाग्यो, फोन गर्छु फोन स्विच अफ देखाइन्छ, अनलाइनमा गर्छु वाट्सएपमा कलै लागिरहेन।
के?
अनि त्यहाँबाट त बिचरा ला बेकार जस्तो लाग्यो रहने भयो। अनि पछि हामी ल अब आइहाल्यौँ, अब रात रात के फर्किने होटेलमा जाउँ भनेर ठ्याक्कै एउटा ब्रदर आउनुभयो, त्यही अब आइहाल्छ नि जम्मै होटेल रुम होटेल रुम भनेर। अब हामीलाई त छिटो छिटो चाहिएको थियो होटेलमा पस्नलाई, पानी पर्न लाग्थ्यो, लुगा जम्मै भिज्थ्यो, बिरामी हुनु थिएन हामीलाई। त्यो भएर अनि 800 रुपियाँको रुम लियौँ, ठ्याक्कै बस्यौँ। अनि आएर त राति त अनि कल आयो त्यो दाइको, ए भाइ यस्तो हो, मैले त मलाई चार्जर पनि नभएको, सरी है, मलाई लास्टै नराम्रो लाग्यो, एकदमै नराम्रो लाग्यो भन्नुभएको थियो। अनि ठिक छ दाइ केही छैन, अब भइहाल्यो भने। अनि हामी होटेल लिएर बसेछौँ भनेर भने, तिमी ढुक्क जे मन लाग्यो खाऊ, जे मन लाग्यो खाऊ, दाइ छ है, दाइ छ, ढुक्क भएर खाऊ भनेर भने। अब त्यस्तो अर्काको पैसा त्यसरी खाना नि भएन नि त, मैले त्यस्तो उसै गर्दिनँ कि, मन लाग्दैन हामीलाई, इन्ट्रेस्टै लाग्दैन त्यसरी होइन। मलाई चाहिँ यसलाई त लाग्छ किनभने मेरो खाइरह नि त, म्याचले टाउको हल्लाउनु लाग्यो।
तपाईँ अर्का होइन नि त मा, तपाईँ त आफ्नो दाइ पो हो त।
ओहो टिकटक काट्नु पऱ्यो गाइज, टिकटक काट्नु पऱ्यो तेरा भाइ तु मेरी झाट हे।
तेरा भाइ चाहिँ मेरी जाटे।
त्यो भयो। अनि त्यहाँबाट अनि अहिले 9:30 8 बजीतिर म लिन, 9:30 9 बजीतिर लिन आउँछु भाइ म, होइन 8:30 भइसक्यो तेरो भाइले, अँ 8:30 9 बजीतिर भन्नुभएको थियो क्या।
8 भने नि 8 भइसक्यो। भइसक्यो। फोन गर्नु नि त अनि हामी।
चिया खान्छौँ अब, अनि त्यसपछि म कल गर्छु अनि जान्छौँ हामी। I hope भिडियोमा देखाउन पाऊँ के कस्तो कुराहरू, अब देखाउन पायो भने देखाउँला, नदेखाउन पायो भने अब पछि थाहा पाउनुहुन्छ अपडेटहरू।
न भाइ अब पछि थाहा पाउनु, थाहा चाहिँ पाउनु।
यस अनि मान्छेहरूले आ खतरा म्युजिक भिडियो अरे, भिडियो देख्न पाउनुहुन्छ यताउता भनेर त्यस्तो केही होइन साथीहरू, don't think to big.
या
अहिले सायद अझै छ होला, अझै आउनलाई अझै अझै आउनु त्यो दिन आउनलाई अझै छ समय।
हामीलाई अझै टाइम लाग्छ, टाइम छ।
अब असम अहिलेसम्म अब अडियन्स त राम्रै कमायौँ हामीले होइन, भ्युवरहरू त राम्रो छ मेरो त्यो टिकटकमा, फेसबुकमा, युट्युबमा, तर पनि खै कुनै किन हो कामै पाउँदैन है। म त म यस्तो ट्यालेन्टेड छु पनि, अब म त ट्यालेन्टेड छ कि छैन जस्तो लाग्न थाल्यो कि भाइ मलाई त होइन, मलाई त्यस्तो रियलाइज हुन
के होइन, तपाईँ लो ट्यालेन्टेड छ यार। तपाईँलाई एक्टिङ आउँछ, डान्सिङ आउँछ, कोरियोग्राफी आउँछ, फेसियल एक्सप्रेसन आउँछ, बडी ल्याङ्ग्वेज आउँछ, जे भयो नि।
त्यो त एउटै एउटै भयो भने एक्टिङमै पर्छ नि फेरि। त सुन न, अब मान्छेहरू हुन्छ नि त राम्रो राम्रो कमेन्ट, अडियन्सहरूले त धेरै माया दिनुभयो नि त, यस्तो बवाल बवाल कमेन्ट गर्नुहुन्छ होइन, तर पनि त्यो जुन डाइरेक्टरहरू प्रड्युसरहरूमा होइन किन जाँदैन क्या मेरो भिडियो, या त त्यो भिडियो देखेर मन परेनै क्या हो म भनेर जस्तो लाग्न थाल्छ।
के या त उनीहरूले अफोर्ड गर्दैन, अफोर्ड गर्न सक्दैन जस्तो उहाँहरूलाई फिल हुन्छ।
यस्तो हो, म त सिधा कुरा होइन, अहिले म एकदमै भर्खरै स्टार्टिङ पोइन्ट छ, सस्तो छु, त्यो भएर ठ्याक्क डिल साइन गरिहालौँ कि कन्ट्र्याक्टहरू होइन के कस्तो छ। भोलि पर्सि मेरो अझै क्रेज बढ्ला, अझै म महँगाइ होला, महँगो होला म, त्यसपछि डेट्स निकाल्न पनि गाह्रो हुन्छ है गाइज है, प्लिज है प्लिज है।
तपाईँहरूलाई गाह्रो पर्छ नि पछि। त्यही त।
जोक अपार्ट, साँचो भनेको मलाई चाहिँ चाहियो कि कामै छैन खै के त्यो, म सधैँभरि होटेलै मात्र काम गर्ने, होटेलमै मात्र भ्लगिङ मात्र, आफ्नो व्यवहारिक कुराहरू त्यो त अब एज अ पर्सन म गर्छु नै, किनभने त्यो त मेरो दायित्व हो, मेरो रेस्पोन्सिबिलिटी हो। अनि मेरो त्यो अब मलाई नि इन्ट्रेस्ट लाग्छ, तर पनि मेरो एउटा सपना छ नि त, मेरो ड्रिम जुन म फिल्म क्षेत्रमा छिर्छु, एक्टिङ गर्छु होइन, आफ्नो एउटा छुट्टै नाम कमाउँछु, फेम कमाउँछु भन्ने त्यो मेरो ड्रिम छ नि त, त्यो मेरो आफ्नो पर्सनल ड्रिम।
या
मम्मीहरूको सपना त छँदैछ, मम्मीहरूलाई खुसी राख्ने यताउता, मम्मीहरूले रेस्टुरेन्ट खोल्ने मम्मीको यताउता, त्यो मम्मीको सपना छ होइन, तर मेरो पनि त छ नि त एउटा सपना, त्यो म मम्मीको त म पुरा गरिदिइहाल्छु होइन, फर स्योर म त्यो त डेफिनेटली अबको 1-2 वर्षभित्रमा त म रेस्टुरेन्ट खोलिहाल्छु।
त्यो छुट्टै छुट्टै छ नि, छुट्टै छ सबैको आफ्नो आफ्नो।
ए अनि गाइज एउटा कुरा त भन्नै बिर्सेको, हाम्रो डान्स स्टुडियो नयाँ वर्षबाट रिलिज हुन्छ, ए रिलिज ओपनिङ नयाँ वर्षमा हामीले आफ्नै डान्स स्टुडियो खोल्नेवाला छौँ।
ए ओपनिङ हुन्छ, ओपनिङ।
सो सन्दीप भाइ, म, मनिषा हुन्छौँ होइन। अनि हजुरहरू रजिस्टर गर्नु होला। अब अहिले त भन्दिनँ रजिस्टर गर्नु भनेर, किनभने अझै टाइम छ। अबको 1-2 हप्तामा चाहिँ म फुल्ली डिटेल्सहरू सेयर गर्छु, हजुरहरूसँग अपडेट दिन्छु। आफ्नै डान्स स्टुडियो गर्ने के, अब पहिला धेरै नै काम गऱ्यो डान्स स्टुडियोमा, जुम्बा ट्रेनर, डान्स टिचर भएर
अब आफ्नै।
अब चाहिँ आफ्नै डान्स स्टुडियो खोल्ने होइन भाइ? ल।
या यो।
ल गाइज, हामी चाहिँ निस्किँदैछौँ, चेकआउट गऱ्यौँ। अब चाहिँ हामी यहाँबाट कलङ्की जाने, कलङ्की भाटभटेनीतिर, त्यहाँबाट बोलाउनु भयो, अब त्यहीँ जाउँ है त। आम्मा हो। यो गाइज, कलङ्की जाँदै हामी अब
के
भाटभटेनी।
या या
फिट्टे सिकान झार्दै मान्छेले फिट्टे।
त्यो त्यही त।
अह यो गाइज, यो वाट्सअप होइन त भाइ?
अँ हो।
ल गाइज, हामी चाहिँ अहिले आयौँ यता कलङ्की भाटभटेनीनिर। भर्खर यहाँ झरेको कलङ्की भन्दा अहिले यता भाटभटेनी चाहिँ अलि यतै रहेछ नि त होइन, यतातिर।
अघि उता एउटा मान्छेले पछाडि भनेको थियो, अहिले एउटा मान्छेले अगाडि भन्छ।
अनि फेरि कसले फेरि यता भन्छ, कता हो कता हामीलाई थाहै नै छैन। अब हेरौँ के हुन्छ, यहाँ अगाडि होला नि भनेपछि त। गाइज, हामीलाई चेतायो क्या मान्छेले, काला आओस् मतलब भएन भ्लगिङलाई, हामीले क्वालिटी हाम्रो रूप रङ म्याटर गर्दैन कि भाइ, कन्टेन्ट म्याटर गर्छ क्या। हामीलाई ठग्यो यार, हामी यता गएको कलङ्की उता भाटभटेनी भनेर यतातिर छ भन्छ यार। यस्तो म्या झ्याउलाएर आउने कम हिँड्ने पऱ्यो होइन भाइ, दिमाग खराब भइसक्यो यार।
या
ल ल, अब चाहिँ यहाँ अगाडि भनेको अरे, जाऊ है, भेटौँ दाइलाई। ल गाइज, हामी चाहिँ ठ्याक्क भाटभटेनी अगाडि छौँ। यहाँ भाटभटेनी, त्यहाँ टेन्सन हुन्छ केएफसीको बोर्ड है। हामी चाहिँ आइपुग्यौँ भाटभटेनी, तर त्यो दाइ आउनु भएन, आउँदै हुनुहुन्छ, आउनु भइसक्यो भन्दै फेरि कहाँ हो खै। ल गाइज, हामी आयौँ होटेलमा, रुममा आयौँ हामी होइन।
चार्जै गर्न।
यहाँ हुन्छ यहीँ यो रुम यत्रो जो ठिक छ, सफा अघिको भन्दा चाहिँ।
हुन्छ त, त्यही यसको बक्स नि हुन्छ नि त।
यहाँ यो भइहाल्यो, एउटा सोफा रहेछ, एउटा टेबल, एउटा बेड हो, यो छ, ठिक छ, काम चलाउ छ, काम चलाउ। अनि यहाँ एउटा टक्क यस्तो रहेछ मन्दिर भगवान्को, म पशुपति। ठिक छ। सो अब चाहिँ हामी एकछिन बसौँ, 11 बज्यो, खाना खाउँ, खाना खाएको छैन, हिँडेको हिँडै हिँडेको हिँडै भयो यार। बाहिरको सिन हेरौँ न यहाँबाट चाहिँ यस्तो फोहोर देखिँदो रहेछ, हिलो जम्मै यहाँ खोला फोहोर र फोहोर है। तर यहाँ चाहिँ ठिक छ, अहिलेको उतापट्टि नै रुम लिएर गएको चाहिँ अलि हल्ला थियो, मलाई भिडियो एडिट गर्नलाई अलिकति झ्याउ हुन्थ्यो, तर यहाँ चाहिँ ठिक छ, यहाँ अलि हल्ला छैन, यहाँ भिडियो एडिट गर्न सही हुन्छ। ल अब भाडा आउनु पऱ्यो। रुम त मलाई खासै ठिक लाग्दैन, यतापट्टि सरम भनेको बुक रहेछ भन्छ बिरामीलाई, अब बिरामी आएन भने चाहिँ सारिदिन्छु भनेको अरे, के सार्दैन यिनीहरूले, यस्तै झ्याउ लाग्छ कि म अरू गएको उसमा भयो भने चाहिँ यही प्रब्लम हो कि।
त्यही त।
खैर केही छैन, एडजस्ट गर्नु पऱ्यो। अब भाडा नि यस्तै छ। यहाँको रुमको किचन चाहिँ यहाँ रहेछ, डाइनिङ टेबल चाहिँ यहाँ रहेछ। सो खाना खाउँ अनि यहाँबाट फ्रेस बनाऊ, किनभने भोक लाग्यो कि बिहानबाटै चिया खाएको, चिया नि बिस्कुट यसलाई आयो, यसले खायो, चिया नि मिठो पनि थिएन कालो चिया, तितो नि तितो। सो भात खाउँ, भात खाएपछि आनन्दले बसौँ। ल ल, हाम्रो चाहिँ खाना आइसक्यो। अनि यहाँ चिकन मगाएको, चिकन खाना खाऊँ है। झ्याउ क्या मलाई बाहिर हिँड्ने खानाकै प्रब्लम हुन्छ क्या। खैर सेलेंगे थोडा होइन। ल है त गाइज, भात तरकारी झ्याम्म लगाएर ल।
कति हाल्ने भाइ?
भयो भयो, थप खाना तपाईँको होइन, मिठो हो, मिठो हो, भोक लाग्यो, मिठो लागिरहेको।
नफाल्ने है।
फेन्टा कोक
मिला।
फिट्टै।
यो गाइस।
ल गाइज, हामी चाहिँ यहाँ टक्क अहिले ठाउँको नाम के अरे भाइ?
ठाउँको नाम पुग्ने कोट
बकुल्ला।
बकुल्ला।
होइन, अहिले पर पर घर के के भन्छ। सो हामी चाहिँ एकछिन राउन्ड हान्न जानु लाग्यो, एकछिन घुम्न जाने कि भिडियो बनाउने, मिनी ब्लग बनाउने होइन
अहिले हामी पर्सनल के अरे कारमा जाने हो।
काम।
ल स्काईको सिन चाहिँ भयो होला, थाहा भयो।
ल गाइज, हामी चाहिँ यहाँबाट निस्किने अब। यो देख्न सक्नुहुन्छ कस्तो दामी देखेको स्काई यार, लभली।
शीतल शीतल के घाम नि लाग्ने तर शीतल नि।
तर यहाँ चाहिँ अलि एसी त यहाँबाट आयो, एसी आएको छ यहाँबाट। एसी बन्द गरिदिउँ। ए खोलेको छ यार।
माथि हेर्नु
यही छ त, यही भयो। ओ फिट्टै ओपी इन the chat बिग्रेको अरे क्या। कहाँ हो कहाँ हो,
छैन।
हुन्छ हो त्यो माथि कता हो कता भइहाल्छ नि।
तपाईँको राम्रो होला यो
ल गाइज, चौबार त्यो त पिउने खाने ठाउँ रहेछ यार, यो मस्त छ यार।
सही हुन्छ।
ल गाइज, हामी चौबारमा आइपुग्यौँ है त। यहाँ यसो डुल्दै डुल्दै चौबारमा आइपुगेँ फिटे भाइसँग।
चौबार यो होइन, यहाँबाट कस्तो सही देखिने एयरपोर्ट कहाँ
फिटे ए ओ ए प उ आ उ उ आ ए ए अ ए ओ उ त्यहाँ थियो यार।
खै हावा
हो, मैले त्यो एयरपोर्ट यो मजा आएर है अब फ्रेस
फ्रेस हावा। चन्द्रगिरी डाँडा उहाँ रहेछ त्यो त।
गाइज।
आम्मा,
ए यहाँ चौबारमा आएको हामी, चौबारमा होइन यता टिकट 20 रुपियाँ 20 रुपियाँ लियो।
हामी कता कता यो कता कता यो।
सो यहाँबाट पुरै एरिया दामी रहेछ त्यो चौबार। नाइस रहेछ
तर म त यही यतै होला नि, उता रहेछ चन्द्रगिरी डाँडा चढ्ने बाटो त।
सबै अलग अलग पाखा रहेछ कि, यो पाखा अलग, फेरि त्यो पाखा अलग, फेरि त्यो पाखा अलग, फेरि यो मन्दिर गुम्बा टाइप रहेछ।
अँ कि यो पाला उता नि छ फेरि। अँ उहाँहरूकै स्कुल हो कि त्यो स्कुल होला सायद।
नाइस यार, कस्तो माइन्ड हावा फ्रेस आयो। अँ खै अब फेरि अलि अर्को गलत भयो भन्दा फेरि गाली नखानु होला, हामीलाई थाहा आएन नि त।
अँ अँ मङ्कहरूको स्कुल होला सायद, बुद्धिस्टहरूको होइन स्कुल।
त्यो पनि मङ्क होला नि। ल यसरी गेम भइरह यहाँ।
ए यो चाहिँ उनीहरूको चौर होला सायद। अनि त्यो ए केटाहरू भयो होइन, हामी गोदावरी।
अँ गेम भइरह, गेम मस्त। गोदावरी
हजुर
के गेम खेलाउनु
पिकनिक आएको छ नि हामी। ए ल ल ल खिच खिच,
फोटो खिच्ने रे भनेर है।
तपाईँको पार्ट खोजी खोजी हेर्ने मान्छे यार हामी।
खुसी लाग्यो एकदमै, माया छ माया। साथी एकदम ठाउँ है।
यता चाहिँ बस्नु मन लाग्यो।
यता घाम आयो यताबाट।
अँ लाइटिङ। ल फोटो सुटिङ भइरहेको गाइस यहाँ। बहुत हावा चलिरहेको, जाडो जाडो भइरहेको। कपिराइट त आउँदैन
आज निक्लिनु होला।
गाइस।
गाइज, हामी चाहिँ यहाँ यता यता डाँडामा आएको कि।
पल्टी डाँडामा आएको, यहाँबाट पल्टी होइन गुल्टी भने उही के हो गोरेकासी। फक गाइस, ओए ओए
ल गाइज, हामी चाहिँ चौबारमा छौँ है, मजा आइरह दामी।
मजा आयो। अझै डाँडामा जाने हो र?
जाने।
ल ल ल ल ओए गु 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 छ है, गु हेर्छ है आउनु।
ल गाइज, यता फेरि। ल गाइज, हामी चाहिँ चौबार डाँडामा आइरहेछौँ।
चौवार डाँडा चौवार चौवार
चौबार ए यहाँबाट पो देखेको छ चौडा।
कस्तो बवाल ठाउँ है। ए के अरे बिहान
ल गाइज, हामी चाहिँ अहिले यहाँ चौबार हजुरलाई कति भन्ने है त्यही कुरा। उयो दामी देखेको, त्यहाँ जान नि मिल्दो रहेछ, तर कताबाट यताबाट उता झरेर त्यहाँबाट जानुपर्ने रहेछ।
त्यही त्यत्रो फेरि चढेर
गर्मी थाका लाग्यो होइन, यति यति बसिने भए त जान्थेँ त्यहाँ, तर हामी अन्त कता जानुपर्छ नि त होटलतिर।
थाहा अँ
सो त्यही कारणले चाहिँ हामी
जानुपर्छ यतै।
यहीँ त्यो यस्तो सही लाग्यो यार। मगहरू सबै काठमाडौँमा खतरा चलपल छ कि।
अघि
अघि फिटे भाइले नि के भिडियो गर्दा गर्दा रोकिदियो कि अघि उहाँ मेन एरिया बाटोतिर पनि त्यो के भन्छ त्यो बस पार्कतिर यतातिर जम्मै खतरा सपोर्ट पाइरह्यो भनेर।
अघि अँ फगै yeah.
Love you guys, love you love you. यो फिटेले ध्यान दिने गरेर क्यामेराम्यान भएपछि भिडियो रोक्नुहुन्न, हाम्रो भ्युवरहरूलाई देखाउनु पऱ्यो नि, अरू अरू भ्युवर पनि हुनुहुन्छ भनेर बुझिस्। सो यहाँ दाजुभाइको गफ त चलिरहन्छ क्या अरे, एकछिन इन्जोय गरौँ यस्तो बवाल।
उ त्यो चाहिँ के रहेछ है, कति धेरै घरहरू एउटा एउटा
अँ त्यो एउटा सोसाइटी टाइपै बनाएर रहेछ त्यहाँ है।
के हो त्यहाँनिर छ, उ त्यहाँनिर छ कि पुरै सोसाइटी हो क्या?
अँ त्यहाँ।
ए सोसाइटीमा चाहिँ एउटै एउटै टाइपको घर हुन्छ है।
So feel so good, feel so fresh.
फेन्सहरू पनि लगाएको।
हिजो आएर अलिकति हिजो दिमाग खराब भइरहेको थियो, त्यही झगडा पर्नला जस्तो भएर।
काठमाडौँमा राम्रो ठाउँहरू पनि रहेछ।
बट ल गाइज हामी चाहिँ फर्किँदै यता धरहरा पनि उता रहेछ, उता उता एयरपोर्ट पनि यतै छ। मस्त मस्त भाइ लोग,
काठमाडौँ आएर होला, काठमाडौँ आएर
ए भाइ लोग यो अहिले त मैले निकालिदिएको अरे भाइ त्यहाँबाट। गाइज यो कस्तो गनाएको यार, लास्ट गना है यहाँको पुल त यार। है भाइ कस्तो।
हाम्रो गटर जस्तै छ त यहाँको पुल।
अँ सन्जय भाइ गनाएको। ओ गाइज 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 मोमो है, मोमो हान्न लागेको खाना। भोक लाग्यो मिठो भयो। लेयर बाक्लो रहेछ तर। अथवा फिट्टा बल्ल फिटे
मिठो छ तर मासु खोज्न गाह्रो।
दामी हो यो फेन्टा र यो मोमो हान्न लागेको। अनि तपाईँहरूलाई एउटा कुरा भन्छु रुममा। गाइज हाम्रो भात आइसक्यो होइन, मासु पनि आउँछ एकछिनमा।
मासु कुरेर बसेको यार।
मासु कुरेर बसेको क्या, मासु म एक गाँस हालेँ होइन क्या मासु कुरेर, अब एक गाँस हाल्छु भिडियो अन भयो। ठिक छ मासु कुरेको, मासु आज देखाउँछ है त। ल तरकारी मासु पनि आयो, तरकारी पनि थपेको,
अलि राख्ने तपाईँले
थप खाना सबै सबै थपेको।
लगाइदिनु।
अब जान्छ।
अरू केही पर्छ?
को यस्तो पात जस्तो अनुहार भएको चा कुहिएको।
ए मिनी भ्लग
हालेर न, हालेर न, हालेर न, यता हेर्न, यता टाउको यता गर्नु मासुले। गुड नाइट गाइज, बर्थडे सक्यो है क्या। गुड नाइट गाइज, निन्द्रा लाग्यो। काठमाडौँ पनि के भयो के भयो यार। बाई गाइज, मेरो दाइ चाहिँ जापानमा 4 वर्षदेखि थियो, हजुरहरूलाई पनि थाहा होला। सो ऊ चाहिँ आज आउने भनेर भनेको थियो फ्लाइट, तर त्यसको के भयो भने यार फ्लाइटै मिस भएछ कि, फ्लाइटै छुट्यो कि चाइनामा। त्यसको उस जापानबाट चाइना, त्यहाँबाट चाहिँ यता आउने रहेछ। अनि जापानबाट चाहिँ चाइनामा आयो, तर त्यहाँ चाहिँ फ्लाइटै मिस भयो कि। अब म यहाँ उहाँबाट यहाँ अस्ति आएको मान्छे दाइलाई लिनको लागि आएको हो, यहाँ आएर तनावमा बसिरहेको होटल लियो, होटल यस्तो महँगो, खाना महँगाइ यस्तो, झन् पैसा मात्र थप्या थपै। दाइको दिमाग पनि कस्तो रहेछ, फ्लाइटै मिस गर्ने भने त्यस्तो नि हुन्छ भने क्या अब। सो अब आज त आउँदैन अरे, अब भोलितिर हेरौँ के हुन्छ। अब हजुरहरूलाई अपडेट दिइरहेको हुन्छु। अलिकति तनावमा छु, तनाव भयो नि यो फिटेको अनुहार देखेपछि हाँसो लाग्छ। अब हुन्छ केही न केही होला, अब स्टाफहरूसँग कुरा गर, त्यहाँ यताउता कुरा गर भनेर भनेको के अरे, ल ल भनेर भन्थ्यो। जे होस् दाइ आएपछि म भन्छु, अब कतिखेर आउँछ म तपाईँलाई अपडेट दिन्छु।